नमस्कार, माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म नवीना तामाङ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी भङ्ग भएको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको कमिटिको चौथो तथा अन्तिम बैठकले आयोजक कमिटीलाई भङ्ग गरेर केन्द्रीय कमिटीमा रूपान्तरण गर्ने निर्णय गरेको प्रवक्ता प्रदीप गेवालीले बताए। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा बहस गर्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले राष्ट्रपतिलाई कसैले पनि दबाब र सल्लाह दिन नसक्ने तर्क गरेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षबाट बहस गर्दै वरिष्ठ अधिवक्ता भण्डारीले प्रधानमन्त्री नियुक्त गर्ने विशेष अधिकार राष्ट्रपतिसँग भएको जिकिर गरे। स्याङ्जाको गल्याङ नगरपालिका 1बाट कालीगण्डकी नदीलाई डाइभर्सन गरेर रूपन्देहीको तिनाउ खोलामा झार्ने योजनामा भएको कामलाई रोक्नुपर्ने भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता तुलसीराम पोखरेल, रामबहादुर शाही र सन्तोष भण्डारीले रिट दायर गरेका हुन्। सर्लाहीको लालबन्दी र ईश्वरपुर नगरपालिकाको सीमा भएर बग्ने फुलजोर खोलाको बाढीले नवनिर्मित पुल बगाएको छ। गएराती फुलजोर खोलामा आएको बाढीले ईश्वरपुर नगरपालिका 8 रामपुर र लालबन्दी नगरपालिका 3 जब्दी भैरवपुर जोड्ने पक्की पुल बगाएको हो। वीरगञ्ज महानगरपालिका वडा नम्बर 9 गोसवारा रोड स्थित नेपाल रेलवे माध्यमिक विद्यालयको बुधबार 10 सदस्यीय सल्लाहकार समिति गठन गरिएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं वडा नम्बर 9 का वडा अध्यक्ष मनोज कुमार कलवारको अध्यक्षतामा बसेको बैठकको निर्णय अनुसार 10 सदस्यीय सल्लाहकार समिति गठन गरिएको हो। बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 शान्ति चोकमा ट्रकको ठक्करबाट एक पैदल यात्रुको मृत्यु भएको छ। वीरगञ्जबाट सिमरा जाँदै गरेको बा 03 001 ख 1127 नम्बरको ट्रकको ठक्करबाट 22 वर्षीय राजन श्रेष्ठको मृत्यु भएको प्रहरीले जनाएको छ। बाराको निजगढमा सर्पको टोकाइबाट एक युवकको मृत्यु भएको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिका वडा नम्बर 15 भोरले निवासी 20 वर्षीय सरोज बमजनको सर्पको टोकाइबाट मृत्यु भएको हो। बालिकालाई अपहरण गरेको घटनाका आरोपीलाई अदालतले मंगलबार कारागार चलान गरेको छ। सप्तरी जिल्ला अदालतका न्यायाधीश ईश्वर मणि ओझाको इजलासले सप्तरीको राजविराज 2 घर भई सुनसरीको भण्टाबारीमा बस्ने 35 वर्षीय नवीन देवलाई पूर्वपक्षका लागि राजविराज कारागार चलान गरेको हो। सिराहा नगरपालिका 13मा ट्र्याक्टर दुर्घटना हुँदा एक चालकको मृत्यु भएको छ। राति 101 त 3972 नम्बरको ट्र्याक्टर सडकमा आफै अनियन्त्रित भई दुर्घटना हुँदा चालक सिराहा 16का 22 वर्षीय सुरज गोइतको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। देशभर कोरोना संक्रमण दर उकालो लागेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 24 घण्टामा 11,568 जनाको कोरोना परीक्षण गर्दा थप 2,892 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै कोरोना संक्रमणबाट 41 जनाको मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले जानकारी दिए। पूर्व राजा ज्ञानेन्द्र शाहले परिवर्तन र अग्रगमनका चर्का नारा घन्काएर जति नै रूपान्तरण गरे पनि जनताले ठोस सुख सुविधा नपाइरहेको बुझिएको छ। पूर्व राजाले बुधबार एक विज्ञप्ति मार्फत भनेका छन्, आफ्ना मूल्य, मान्यता तथा अस्तित्वलाई समाप्त पार्ने तर सही सिर्जना र सार दिन नसक्ने आज नेपाली जनताको मन अशान्त रहेको छ। नेपालमा भारत र पाकिस्तानको भन्दा बढी कोभिड-19का सक्रिय संक्रमित फेला परिरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बुधबार मन्त्रालयमा आयोजित नियमित प्रेस ब्रिफिङका क्रममा प्रवक्ता कृष्ण प्रसाद पौडेलले दक्षिण एसियाली देशहरूमध्ये नेपालमा संक्रमण श्रीलङ्कापछि उच्च दरमा रहेको जानकारी दिए। नेपालसँगको सीमामा रहेको भारतको बिहार स्थित पूर्वी चम्पारणमा 8वटा चिनिया ड्रोन बरामद गरिएको र 3 जनालाई पक्राउ गरिएको भारतका सुरक्षा अधिकृतहरूले मंगलबार जानकारी दिएका छन्। गत आइतबार जम्मूमा रहेको भारतीय वायु सेनाको स्टेसनमा ड्रोन आक्रमण गरिएको सन्दर्भमा यो घटना सार्वजनिक भएको हो। इङ्ल्यान्ड फुटबल इतिहासमा एक स्वर्णिम दिनका रूपमा रहनेछ, किनकि इङ्ल्यान्डले यही मितिमा जर्मनीलाई नकआउट चरणमा 55 वर्षपछि पराजित गर्यो। युरोकप अन्तर्गत मंगलबार राति जुन 29मा उपाधि दावेदार जर्मनीलाई 2-0ले पराजित गर्दै इङ्ल्यान्डले क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको हो।
हस् त, माई टिभीको न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज एक्सप्रेसका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।